Prabhu Bank. Frontline Hospital, healthcare first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेंगूबाट बचाउँछ। काला हिट, डेंगू लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
अत्यधिक गर्मी र तातो हावाले तराईको जनजीवन प्रभावित। धादिङमा आगलागीमा परी दुईजनाको मृत्यु। देशभर 165 स्थानमा डढेलो। मन्त्रिपरिषद बैठक सिंहदरबारमा बस्दै बजेट अधिवेशन बोलाउने सरकारको तयारी। संसदीय समितिहरु पनि सक्रिय। अर्थमन्त्री पुनको विज्ञसँग परामर्श, यथार्थपरक र कार्यान्वयन हुने बजेट ल्याउन अर्थविदहरुको सुझाव, अर्थतन्त्र सुधारमा जोड। गाजामा मानवीय सहायता उपलब्ध गराउन इजरायलले अवरोध गर्दा भोकमरीको संकट, अवस्था अझ जटिल हुने राष्ट्रसंघको चेतावनी। र टी-२० विश्वकपका लागि रोहितको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा। नेपाल र वेस्ट इन्डिज ‘ए’ बीचको चौथो खेल आज।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा अत्याधिक गर्मी र तातो हावाका कारण जनजीवन प्रभावित। अत्याधिक गर्मी र तातो हावा चल्न थालेपछि बुटोल उपमहानगरपालिकाले 2 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। वार्षिक बिदाबाट कट्टी हुने गरी आज र भोलि विद्यालय बन्द गर्ने निर्णय भएको नगरपालिकाले जनाएको छ। गर्मी र तातो हावाले विद्यार्थीहरूको स्वास्थ्यमा गम्भीर असर पर्ने सम्भावनालाई मध्यनजर गरेर बिदा दिने निर्णय भएको जनाइएको छ। बुटोलका सामुदायिक र संस्थागत सबै विद्यालयहरूमा उक्त निर्णय लागू हुनेछ। बुटोल उपमहानगरपालिकामा संस्थागत 59 र सामुदायिक 39 गरी कुल 98वटा विद्यालयहरू रहेका छन्। कुल 55,000 विद्यार्थी उपमहानगरपालिका क्षेत्रमा अध्ययनरत छन्। राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गरेको कक्षा 12 को वार्षिक परीक्षा यथावत रहेको छ। उपमहानगरपालिकाले त्यसमा कुनै तलमाथि नभएको स्पष्ट पारेको छ। धादिङको थाक्रे गाउँपालिका 5 पुरान डाँडा स्थित घट्टे खोलामा एक घरमा आगलागी हुँदा वृद्ध दम्पतिको जलेर मृत्यु भएको छ। गैराती 70 वर्षीय तेजबहादुर लामाको एक तल्ले घरमा आगलागी हुँदा उनी र उनकी श्रीमती ठुली लामाको मृत्यु भएको धादिङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक गौतम केसीले जानकारी दिनुभएको हो। राति 11:30 बजे घरमा आगलागी भएको खबर प्राप्त हुनासाथ प्रहरीको टोली घटनास्थल पुग्दा उनीहरूको जलेर मृत्यु भइसकेको केसीको भनाइ छ। आगलागीबाट अन्नबाली, लत्ता कपडा, मकै पिस्ने मिल समेत पूर्ण रूपमा नष्ट भएको प्रहरीले जनाएको छ। देशभर वन डढेलोको अवस्था विकराल बन्दै गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 39 जिल्लाका 165 स्थानमा डढेलो लागिरहेको छ। वर्षा नभएमा अझै पनि वनको डढेलो बढ्दै जाने भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। यता जल तथा मौसम विज्ञान विभाग अन्तर्गत जल तथा मौसम पूर्वानुमान महाशाखाले पनि तत्कालका लागि डढेलो नियन्त्रण हुने किसिमको वर्षा नहुने बताएको छ। आगामी 3 दिनसम्म मुलुकको केही स्थानमा छिटपुट मात्रै वर्षाको सम्भावना भए पनि डढेलो नियन्त्रण हुने गरी पानी नपर्ने मौसमविदहरूको भनाइ छ। मन्त्रिपरिषदको बैठक प्रधानमन्त्री कार्यालय सिंहदरबारमा दिउँसो 2 बजे बस्दैछ। बैठकमा सरकारले संघीय संसदको बजेट अधिवेशन आह्वानको सिफारिस गर्ने जनाइएको छ। गत चैत्र 30 गते हिउँदे अधिवेशन अन्त्य गरेको सरकारले बजेट अधिवेशन बोलाउनका लागि सिफारिस गर्न लागेको हो। हिउँदे अधिवेशन वैशाख 25 का लागि बोलाउने तयारी भएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले जानकारी दिनुभयो। सरकारले जेठ 15 मा आगामी वर्षको बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। त्यसअघि सरकारको नीति तथा कार्यक्रम सरकारले संसदमा प्रस्तुत गर्नुपर्नेछ। हिउँदे अधिवेशनमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा मुछिएपछि छानबिन समिति बनाउनु पर्ने भन्दै विपक्षी कंग्रेसले संसद अवरोध गरेपछि बैठक अन्त्य गरिएको थियो। संघीय संसदका 3वटा समितिको बैठक बस्दैछ। आज संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति, पूर्वाधार विकास समिति र शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक बस्दैछ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा शान्ति प्रक्रिया, संक्रमणकालीन न्यायका सम्बन्धमा हालसम्म भएका काम कारवाही र सो सम्बन्धमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको भावी कार्ययोजनाका सम्बन्धमा छलफल हुने कार्यसूची रहेको छ। यस्तै पूर्वाधार विकास समितिको बैठकमा राष्ट्रिय राजमार्ग र राष्ट्रिय गौरवका आयोजनाहरू र बुटोल नारायणगढ सडक खण्ड, नागढुङ्गा मुगलिङ सडक खण्ड, मुगलिङ पोखरा सडक खण्डको बारेमा छलफल हुनेछ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि छलफल हुने बताइएको छ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट निर्माण सम्बन्धमा पूर्व प्रशासक र अर्थ क्षेत्रका विज्ञहरूसँग परामर्श गर्नुभएको छ। मन्त्री पुनले पूर्व अर्थ सचिवहरू, राष्ट्र बैंकका पूर्व गभर्नरहरू, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरूसँग सुझाव लिनुभएको हो। छलफलका लागि सहभागीले यथार्थपरक र कार्यान्वयन हुन सक्ने बजेट ल्याउन सुझाव दिएको बताइएको छ। पुँजीगत खर्च बढाउनु पर्ने र साधारण खर्च घटाउन आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धनको नीति अख्तियार गर्न, प्रदेश र स्थानीय तहको क्षेत्रमा पर्ने साना आयोजनामा बजेट विनियोजन नगर्न, सहकारी समस्या समाधान गर्न, बजेट खर्च गर्ने निकायको संरचनागत सुधार गर्न विज्ञहरूले सुझाव दिएका छन्। छलफलमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरू डाक्टर पुष्पराज कणेल, डाक्टर दिनेशचन्द्र देवकोटा, दिपेन्द्र बहादुर छेत्री, नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र पुरुष ढकाल, पूर्व मुख्य सचिव विमल कोइराला, पूर्व अर्थ सचिवहरू कृष्णहरि बास्कोटा, सुमन शर्मा, शङ्कर अधिकारी, राजन खनाल, रामशरण पुडासैनी लगायत सहभागी भएका थिए। पूर्व प्रशासक र विज्ञको सुझाव लिएपछि अर्थमन्त्री पुनले आर्थिक शिथिलताबाट मुलुकलाई कसरी माथि उठाउने भन्नेबारे सरकार, राजनीतिक दल, निजी क्षेत्र, प्रशासन संयन्त्र र अर्थ क्षेत्रका विज्ञ क्रियाशील र चिन्तित रहेको बताउनुभयो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Surfer.
We have become the Bank of the Year 2023. Today, Your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले हातमा सिप नभएका तर रोजगारीको खोजीमा रहेका व्यक्तिहरूलाई निशुल्क तालिम दिन थालेको छ। कामदार नपाएका व्यवसायी र रोजगारी नपाएका श्रमिकलाई जोड्ने उद्देश्यसहित महानगरले मे 1 देखि सुरु गरेको तालिमबाट 15,000ले सिप सिक्ने अनुमान गरिएको छ। जस अन्तर्गत 2081 सालभित्र 2081 जनालाई विभिन्न 10 विधामा तालिम दिइनेछ। महानगरले सुरु गरेको सिप मेला सम्बन्धी एक सामग्री।
अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर काठमाडौँ महानगरपालिकाले रोजगारी र आयमा वृद्धि, काठमाडौँको समृद्धि भन्ने मूल नाराका साथ 15,000 जनालाई निशुल्क तालिमको आयोजना गरेको छ। यो 2081 सालमा 2081 जनालाई निशुल्क तालिम दिएर काठमाडौँ महानगरपालिकाले रोजगारीमा जोड्ने जमर्को गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले सुरु गरेको यो कार्यक्रम कस्तो हो, यस विषयमा आज हामीले कुराकानी गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको यो गौरव योजना भनौँ न, रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि। यसमा चाहिँ आजको दिन भनेको 2081 जना मान्छेलाई चाहिँ अब आजबाट सुरु भयो उहाँहरूलाई तालिम दिनलाई। हाम्रो सोच भनेको उहाँहरूलाई तालिम दिने, तालिम दिइसकेपछि एउटा क्यापेबल बनिसकेपछि एउटा मार्केटसँग लिङ्केज गराउने चाहिँ हाम्रो सोच हो। अब जस्तै काठमाडौँ महानगरपालिकाको मेन सोच भनेको के हो भन्दाखेरि 15,000 जना मान्छेलाई चाहिँ तालिम दिने र त्यो मध्ये 5,000लाई चाहिँ रोजगारी दिने भन्ने चाहिँ हाम्रो सोच हो। त्यही अन्तर्गतको यो 15,000 तालिम मध्ये यो दिने मध्ये 2081 जना चाहिँ यहाँ।
काठमाडौँ महानगरपालिकाले पहिलो पटक आयोजना गरेको सिप मेलामा सहभागी भएकाहरू उत्साहित देखिन्छन्। महानगरले आयोजना गरेको कार्यक्रममा सिप सिकेर आय आर्जनमा वृद्धि हुनेमा उनीहरू विश्वस्त छन्।
यसले चाहिँ विभिन्न ठाउँको स्किल्सहरू डेभलप गर्न सघाउने भयो। अर्को भनेको यहाँका जनताहरू, हामी युथहरू चाहिँ गएर विदेशमा गएर काम गर्नुभन्दा यहाँ काम गर्ने एउटा अपर्च्युनिटी हुन्छ। यदि विदेशै जानु पर्यो फर सम रिजन भने पनि त्यहाँ गएर भाडा माझेरै बस्नुभन्दा एटलिस्ट आफ्नो स्किल बेचेर गर्न सकियो, जुन चाहिँ धेरै नै राम्रो हो। यो फेरि पनि भइरहेकोस् भन्ने लाग्छ मलाई।
अब एउटा अब अहिलेको स्थितिमा अहिलेको यो बेरोजगारी देख्दाखेरि होइन, सबैको यस्तो हुँदाखेरि चाहिँ हामीलाई खुसी लागेको छ, किनकि एउटा केही सिप सिक्यो भने बा केही काम लाग्छ कि होइन, भोलि गएर केही अब आफूले पाउँछ भन्ने केही आशा छ भनौँ न, त्यही नै हो।
के के तालिम गर्दै हुनुहुन्छ यहाँबाट?
यहाँबाट मैले चाहिँ अहिले कम्प्युटर हार्डवेरिङ एन्ड नेटवर्किङमा भरेको छु मैले चाहिँ फर्म होइन। त्यसमै अब के सिकाउनुहुन्छ अब त्यही अनुसार अब के सिकेर के गर्न सकिन्छ कि भन्ने हो।
मलाई आउन पाउँदा यहाँ एकदम खुसी लाग्यो र बालेन सरलाई हार्दिक मनदेखि नै धन्यवाद दिन चाहन्छु। अनि यो कार्यक्रम हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ। अनि अब आउँदै गरेको जुन हामीले अहिले सँगसँगै बेरोजगार भएर अब कलेज नै पढ्दै गरेका छौँ, +2 पछि ब्याचलर लेभल, तर अरू केही नपाएर यताउता भट्किरहेको थियौँ। त्यसैले अब हामीलाई एउटा सिप दिनुभएकोमा धन्यवाद। अनि यस्तै अझै अरू अरू कार्यक्रम होस्, यहाँबाट हामीले केही सिक्न पाओस् र हामीले यो सिप सिकेको कुरा केही कुनै ठाउँमा राम्रो ठाउँमा लगाउन पाओस् आफ्नो सिपलाई भन्नु धन्यवाद।
यो के आजको यो भिड तपाईँले जुन देखिराख्नु भएको छ, यो भिड तपाईँ नेपालको एयरपोर्टमा जानुभयो भने यत्तिकै मात्रामा भिड छ। जुन त्यहाँ हुने भिडलाई यहाँ नेपालमै रोजगार दिन्छु भनेर यहाँ लगाउनु भएको भिड एकदमै स्वागतयोग्य छ। मैले पटक पटक भन्ने कुरा गरेको छु कि विभिन्न ठाउँमा विभिन्न कार्यक्रममा उपस्थित हुँदै गर्दा पनि नेपालमा रोजगारी सिर्जना हुँदै नहुँदै गर्दा दिन प्रतिदिन नेपालीहरू विदेशी रहेका छन् भनेर जुन आवाज उठाउँदै रहेको छु, यो युवाको मासलाई, यो युवा जुन युवाको शक्तिलाई नेपालमै प्रयोग गर्नको लागि, नेपालमै रोजगारी सिर्जनाको लागि गर्नको लागि जुन महानगरले जुन यो कदम चालेको छ, यो एकदम स्वागत योग्य काम छ।
रोजगारी र दक्ष जनशक्ति आवश्यक पर्नेहरूलाई काठमाडौँ महानगरपालिकाले यस कार्यक्रम अन्तर्गत पुलको रूपमा काम गर्नेछ। एक महिनासम्म चल्ने तालिममा विभिन्न 10 विधामा सिप सिकाइनेछ, जस अन्तर्गत अटोमोबाइल्स, निर्माण क्षेत्र, हस्पिटालिटी एन्ड म्यानेजमेन्ट, सूचना प्रविधि, tailoring, fashion designing, sanitary pad making र ज्योतिष विद्या तथा पुरोहित कर्म जस्ता सिपहरू सिक्न सकिनेछ। मुलुकमा रोजगारीका अवसर नदेखेर दैनिक हजारौंको सङ्ख्यामा नेपालीले देश छोडिरहेको अवस्थामा काठमाडौँ महानगरपालिकाले विभिन्न 10वटा विधामा 15,000 जनालाई निशुल्क तालिम दिएर रोजगारसँग जुन खालको कामको सुरुवात गरेको छ, यसले प्रदेश र केन्द्र सरकारलाई गिज्याइरहेको छ।
मुलुकको बेरोजगारी दर हटाउनका लागि काठमाडौँ महानगरपालिकाले जुन खालको पहल थालेको छ यो निकै सकारात्मक छ। AP1 टेलिभिजनका लागि क्यामेरामा एरिक श्रेष्ठका साथमा सरोज बस्याल, काठमाडौँ।
जुम्लामा सामुदायिक मानसिक स्वास्थ्य सम्बन्धी 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। मानसिक स्वास्थ्यसँग सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय, राष्ट्रिय कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहकार्यमा मे 4 र 5 तारिकमा सम्मेलन आयोजना गर्न लागि छ। पछिल्लो केही समय यता मानसिक समस्या विश्वकै चुनौतीको रूपमा देखिएको छ। मानसिक स्वास्थ्यबारे अझै पनि आम नागरिकमा सचेतना नहुँदा धेरै मानिसहरूले आत्महत्याका प्रयास गर्ने गरेका छन्। आधुनिक तथा व्यस्त जीवनशैली, सामाजिक गतिविधि, आर्थिक विपन्नता र बेरोजगार लगायतका कारण धेरैजसो मानिस मानसिक समस्याबाट पीडित भइरहेका छन् भने कर्णालीमा पनि सबै उमेर समूहमा मानसिक स्वास्थ्यको समस्या बढिरहेको बताइन्छ। उचित उपचार, मनोपरामर्श र सामाजिक सहयोग पाएको खण्डमा मानसिक समस्याको पूर्ण रूपमा उपचार सम्भव रहेकाले कर्णालीमा उक्त सम्मेलन गर्न लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ।
अनि अब कर्णालीमा केही गरौँ भन्ने भएपछि हाम्रोमा अहिले इभन साइकियाट्रिस्ट पनि पाउन गाह्रो भएको ठाउँमा अब कर्णालीभरि अब ग्लोबल बर्डन नै छ। अहिले सबभन्दा ठुलो त मानसिक स्वास्थ्य भनेको अहिलेको सबभन्दा एमर्जिङ च्यालेन्ज छ हेल्थमा, होइन। यसलाई चाहिँ स्पेसली कर्णाली भेगमा कसरी हामीले अलि मिटिगेट गर्न सक्छौँ यसको बर्डनलाई भन्ने हामी छलफल गऱ्यौँ।
कर्णालीमा मनोरोग तथा मानसिक स्वास्थ्य सम्बन्धी चिकित्सकको अभाव हुँदा धेरै बिरामी परामर्श र उपचारको पहुँच बाहिर रहेका छन्। कर्णालीका सबै पालिकाका स्वास्थ्य संस्थाबाट मानसिक स्वास्थ्यको उपचार सहज बनाउन यो सम्मेलन सहयोगी हुने अपेक्षा गरिएको छ। लुम्बिनी प्रदेशको कुनै पनि गन्तव्य पुग्ने पर्यटकको रोजाइमा पर्ने गर्दछ पाल्पा तानसेन स्थित रानीमहल। तानसेन वा रुरु क्षेत्र रिडीबाट आधा घण्टामै पुगिने प्रेमको प्रतीक रानीमहल भ्रमणमा पुगेको सङ्घीय संसददेखि 7वटै प्रदेशका सभामुख तथा उपसभामुख सहितको टोलीले अलौकिक अनुभूति गरेका छन्। एक रिपोर्ट।
घुमफिर गर्न रुचाउने जो कोहीको रोजाइमा पर्ने गन्तव्य हो प्रेमको प्रतीक पाल्पाको रानी महल। 125 वर्षअघि निर्मित रानी महल उत्तरतर्फ बगेको कालीगण्डकी नदीमाथिको ढुङ्गामा अवस्थित दरबार हो। विक्रम सम्वत 1954मा खड्ग शमशेर राणाले रानी तेजकुमारीको सम्झनामा 25 रोपनी क्षेत्रफलमा रानी महल दरबार निर्माण गरेका हुन्, जहाँ वार्षिक 1 लाखभन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गर्दछन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे रानी महलको सौन्दर्य, वास्तुकला, प्रेममय अवस्थाको कारण स्वदेशी तथा विदेशी पर्यटक एकपटक पुग्नै पर्ने बताउनुहुन्छ।
यहीँ आइपुगेर हेर्दाखेरि यो गण्डकी नदी उत्तरतिर फर्किएको यहाँबाट बग्दाखेरि त्यो आफैमा एउटा ऐतिहासिक महत्त्व छ र त्यही ठाउँमा त्यसको पनि ठ्याक्कै मुल्कोमा नै यो बनाउँदाखेरि प्राकृतिक रूपबाट चट्टान भएको ठाउँमा त्यति बेलाको टेक्नोलोजीले हेरेर बनायो, तर त्यो क्रमशः कमजोर हुँदै त्यो भाँसिएर जाने र यसको ऐतिहासिक अथवा यो खतरामा परेको छ। यसलाई जोगाउनुपर्छ भन्ने कुरामा यहाँको ध्यान गएको छ र यसले हामी सबैको ध्यान तानेको छ।
कृत्रिम बनावट बिना ऐतिहासिक, पुरातात्विक तथा धार्मिक दृष्टिबाट रानी महलको महत्त्व बढ्दै गएको छ। रानी महल पुग्ने जो कोहीलाई पनि प्रेम रस पैदा हुने गर्दछ। यसलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नुपर्ने राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरे बताउनुहुन्छ।
भोलिको दिनमा यहाँ विभिन्न संरचनाहरू निर्माण गर्ने हिसाबले, यसको ऐतिहासिकताको हिसाबले, पर्यटकीय क्षेत्रको हिसाबले यसको देशव्यापी रूपमा एकैचोटि सन्देश प्रवाह हुने गरी यो अवलोकन भ्रमण भएको छ। यसले देशकै निम्ति त छँदैछ, यो पाल्पा जिल्लाको निम्ति यो अति महत्त्वपूर्ण भ्रमण हो। यसको इतिहासको बारेमा हामीले यहाँ योभन्दा अगाडि पनि म एकपटक यहाँ आएको र यो दोस्रो पटक मैले यो भ्रमण गरिरहँदा यसको ऐतिहासिकताको बारेमा थप जानकारी पनि भएको छ र यसलाई चाहिँ हामीले राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुपर्छ भन्ने उद्देश्यसहित हामी यो अवलोकन भ्रमण गरेका छौँ।
घुम्न मात्र नभई वास्तुकला अध्येताका लागि समेत रानी महल उपयोगी रहेको छ।
आजभन्दा 100 वर्षभन्दा अगाडि यो जुन निर्माण गर्ने जुन परिकल्पना खड्ग शमशेरले गरे, त्यसले दुईवटा कुरा प्रमाणित हुन्छ। एउटा उनको आफ्नो श्रीमतीप्रतिको माया, प्रेम र सम्बन्ध कति प्रगाढ रहेछ भन्ने त्यो देखाउँछ। त्यो सँगसँगै उनको भिजनरी भिजन जुन 100 वर्षभन्दा अगाडि यो स्टाइलमा यस किसिमको वास्तुकलामा यो निर्माण हुनु भनेको आफैमा महत्त्वपूर्ण विषय हो।
पहिलोपटक रानी महल पुग्दा स्वर्गीय आनन्द पाएको अनुभूति मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलको छ।
पाल्पा आफैमा ऐतिहासिक ठाउँ हो। यसको पहिलादेखि पनि चाहिँ मधेस र पाल्पाको ऐतिहासिक रिलेसन छ। खड्ग शमशेरले जुन यो चाहिँ तपाईँको आफ्नो रानीको सम्झनामा बनाउनु हो यो रानी महल, त्यसले चाहिँ तपाईँको एउटा भनौँ नि ताजमहलको एउटा रिफ्लेक्सन भएको चाहिँ तपाईँको हामीले अनुभूति गर्यौँ।
कालीगण्डकी स्नान, प्रेमको कामना र वास्तुकला अध्ययनको त्रिवेणी रानीमहल दरबार देशको 100 पर्यटकीय गन्तव्यको सूचीमा सूचीकृत छ। रानीमहल दरबार हेर्न दैनिक 500 भन्दा बढी पर्यटकहरू पुग्ने गरेका छन्। पुरातत्व विभागले 10 वर्षसम्म रानीमहलको संरक्षण गर्न तानसेन नगरपालिकालाई हस्तान्तरण गरेको छ। नगरपालिकाले वार्षिक 70 लाख रुपियाँभन्दा बढी राजस्व टिकटबाट उठाउँदै आएको छ। रानीमहलबाट उठेको राजस्व दरबारको सौन्दर्यकरण, फूल बगैँचा व्यवस्थापन तथा आवश्यक पर्यटकीय पूर्वाधार निर्माणमा लगाएमा दरबारको सुन्दरता बढ्ने र पर्यटकको संख्या अझै वृद्धि हुने देखिन्छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।
प्युठानको धार्मिक एवं पर्यटकीय स्थल स्वर्गद्वारीको दर्शन तथा अवलोकन गर्नेको संख्या वर्षेनी बढिरहेको छ। शान्त र रमणीय स्थानमा रहेको स्वर्गद्वारी जोड्ने बाटो पिच र सडक सुरक्षा गरिएपछि दर्शनार्थीको घुइँचो लाग्ने गरेको हो।
विशेष दिनमा मात्र होइन, प्युठानको स्वर्गद्वारीमा बाह्रै मास दर्शनार्थी पुग्ने गर्दछन्। हिन्दू धर्मावलम्बीको सबै प्रकारको पूजाआजा हुने स्वर्गद्वारीमा विभिन्न जिल्लासँगै भारतबाट बढी भक्तजन आउने गर्दछन्। स्वर्गद्वारी पुग्ने सडक मार्ग पक्की भएकाले दर्शनार्थीहरू मोटरै चढेर स्वर्गद्वारी पुग्ने गर्दछन्।
अवस्था पनि राम्रै लाग्यो। बाटो साँघुरो छ, तर यहीँसम्मै पक्की भएको कारणले गर्दाखेरि खाल्डाखुल्ली छैन, सानो सानो गाडीहरू पनि आउँदो रहेछ। त्यो भएको कारणले खासै गाह्रो छैन। भालुवाङदेखि प्युठान बडडाँडा हुँदै हामी आयौँ र राम्रो छ बाटोको अवस्था, त्यस्तो छैन।
विक्रम सम्वत 1952 सालमा महाप्रभुले स्वर्गद्वारी आश्रममा बौद्धिक मन्त्रबाट दीप प्रज्वलन गरी स्थापना गर्नुभएको अखण्ड महायज्ञ अहिले पनि निरन्तर बलिरहेको छ। स्वर्गद्वारीमा वैशाखे पूर्णिमा, तिहारको औँसी, दशैंको फुलपाती, माघे संक्रान्तिमा विशेष पूजा तथा मेला लाग्ने गर्दछ। स्वर्गद्वारीमा नेपाल लगायत भारतका विभिन्न ठाउँबाट पर्यटन आउने आश्रमको तथ्याङ्क छ।
यस्तो चाहिँ एकाएक यस ठाउँमा आएर 1952मा यो यज्ञ थापना गर्नुभयो। यज्ञको लागि चाहिँ खर्चहरू जम्मा गरेर दाङ दिएर जग्गा जमिनहरूको व्यवस्था गरिदिएर अनि इन्डियादेखि भक्तहरू चाहिँ यहाँ आउने बनाएर त्यहाँदेखि ल यो यज्ञ चाहिँ कहिले पनि नरोक्नु, यज्ञ चाहिँ अनावर रूपमा चाहिँ चलाउनु, यो यज्ञको चाहिँ नियम नीति आचार विचार जे छ त्यो चाहिँ यथावत राख्नु अनि यसको यज्ञले चाहिँ विश्वको कल्याण गर्नेछ र यो यज्ञमा सहभागी हुने भक्तजनहरूको 21 कुल तरेर उनको स्वर्गको गति हुनेछ बाबु भनी छाडेर अनि यज्ञ तयार गरेर चाहिँ महाप्रभु चाहिँ 1997मा परमधाम हुनुभयो।
स्वर्गद्वारी आउने दर्शनार्थीको चाप बढेसँगै स्वर्गद्वारीको आधार शिविर फिरिङ्गीदेखि स्वर्गद्वारीसम्मको करिब 14 किलोमिटर पक्की सडकमा सडक सुरक्षाको काम समेत भएको छ। सडक डिभिजन कार्यालय प्युठान र सडक पूर्वाधार विकास कार्यालय प्युठानले चालु आर्थिक वर्षमा करोडौं रुपियाँको लगानीमा सडक सुरक्षाको काम गरेको छ।
जस्तो यो स्वर्गद्वारी हाम्रो भिङ्री स्वर्गद्वारी सडक खण्ड अन्तर्गत चाहिँ 14 किलोमिटर छ। त्यसमध्येको चाहिँ 2 किलोमिटरमा चाहिँ हाम्रो सडक पूर्वाधार विकास कार्यालयबाट चाहिँ एउटा रिटर्निङ स्ट्रक्चर लाउने काम भइरहेछ भने हाम्रो त्यो मर्मत होइन कि हाम्रो ट्राफिक सेफ्टी इन्हान्समेन्टको काम भइरहेछ। त्यसमा चाहिँ हामी क्र्यास बेरियर लगाउने होइन, त्यस्तै रोड पेन्टिङ, रोड मार्किङ अनि लगायतका कामहरू भइरहेको छ होइन। यो चाहिँ कस्तो हो भने अस्तिको हाम्रो यो वैशाख महिनामा जुन एक्सिडेन्ट भयो त्यसपछि चाहिँ त्यो बाटोमा चाहिँ नि ट्राफिक सेफ्टी सम्बन्धी काम गर्नु अत्यन्त जरुरी रहेको भन्ने हाम्रो सडक विभागबाट पनि चाहिँ त्यसलाई यकिन गरी होइन, त्यसलाई चाहिँ ट्राफिक सेफ्टी इन्हान्समेन्टको लागि चाहिँ निर्माण कार्य अहिले भइरहेको हो।
जसलाई हामीले घडेरी खण्ड भन्छौँ त्यहाँ र 11+500 देखि 12+300 जसलाई हामीले चाहिँ रुमाले खण्ड भन्छौँ, त्यो खण्ड मात्रै हाम्रो काम केन्द्रित छ। बाँकी खण्डमा चाहिँ सडक डिभिजनले गरेको छ। हाम्रो काम चाहिँ सडक सुरक्षा काममा हामीले त्यहाँ 2077 सालमा हो क्यारे ठुलो पहिरो गएर चाहिँ त्यहाँ बाटो एकदमै जटिल पहिरो गएर साँघुरो भएको ठाउँमा चाहिँ हामीले त्यो चाहिँ पहिरो नियन्त्रणको काम र साथसाथै क्र्यास ब्यारियर र पिच, त्यो चाहिँ भत्केको ठाउँमा पिच गर्ने काम, तिनवटा चाहिँ कामहरू गरिरहेछौँ।
सामुद्रिक सतहदेखि करिब 2121 मिटर अग्लो स्थानमा रहेको स्वर्गद्वारीमा बाह्रै महिना चिसो हुन्छ। यहाँबाट विभिन्न हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। स्वर्गद्वारीमा यज्ञशाला, गौशाला, गोवर्धन पहाड, संस्कृत पाठशाला रहेका छन्। दर्शनार्थीका लागि धर्मशालाको समेत व्यवस्था रहेको छ। स्वर्गद्वारीमा पर्यटन भित्र्याउन भने थप पूर्वाधार निर्माणसँगै यसको प्रचार प्रसारमा राज्यले ध्यान दिन जरुरी छ। प्युठानबाट सुजल श्रेष्ठको रिपोर्ट।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले महासंघको पहलमा 10 अर्ब बराबरको इन्भेस्टमेन्ट कम्पनी स्थापना गर्न लागि बताउनु भएको छ। हिजो काठमाडौँमा भएको नेपाल घर जग्गा तथा आवास विकास सङ्घको 17औं साधारण सभामा बोल्दै अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले पुँजी अभावका कारण धेरै आयोजना र उद्योगहरू स्थापना गर्न नसकिएको भन्दै अब नेपालमा छरिएर रहेको पुँजीलाई एक ठाउँमा सङ्कलन गरी देशभरका उद्यमी व्यवसायीहरूले लगानी गर्न सक्ने गरी 10 अर्ब रुपैयाँ बराबरको पुँजीको इन्भेस्टमेन्ट कम्पनी दर्ता गर्न लागि जानकारी दिनुभएको हो।
सीएनआई अन्तर्गतका चाहिँ इन्डिभिजुअल, चेम्बर अन्तर्गतका चाहिँ इन्डिभिजुअल र अरू विभिन्न सङ्घ संस्था अन्तर्गतका चाहिँ इन्डिभिजुअलहरू र नन मेम्बरहरूलाई पनि चाहिँ समेटेर 10 अरबको चाहिँ कम्पनी बनाउने भन्ने चाहिँ हिसाबले उद्योग वाणिज्य महासङ्घको तेस्रो कार्यकारिणी समितिमा वास्तवमा चाहिँ डिसिजन गरेर एउटा त्यस्तो भन्नाले एउटा चाहिँ नेपालमा छ, सम्भावना छ भन्ने एउटा चाहिँ म्यासेज दिउँ र सानो सानो छरिएर रहेको चाहिँ सेभिङलाई एउटा चाहिँ कलेक्टिभ हिसाबले एक ठाउँमा ल्याएर हाम्रा चाहिँ सम्भावित चाहिँ अपर्च्युनिटीहरूलाई चाहिँ क्यास गरौँ भन्ने उद्देश्यका साथ चाहिँ एउटा पब्लिक लिमिटेड कम्पनी हामी चाहिँ भन्नाले चाहिँ दर्ता गर्न चाहिँ गइराखेको चाहिँ छौँ।
नेपाल घर जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले राष्ट्र बैंकले घर जग्गा कारोबारमा लिएको कठोर नीतिको कारण घर जग्गा व्यवसायमा ठूलो समस्या ल्याएको दावी गर्नुभयो।
राष्ट्र बैंकले लोन टु भ्यालु रेसियो जुन 50 र 60% को व्यवस्था मात्र गरेको छ, त्यो कठोर नीति हो जसले गर्दा तपाईँ हामीले भोगिराखेको 1/3 भन्दा बढी लोन आउन सक्ने परिस्थिति छैन। 2/3 भन्दा बढी इक्विटी हामीले हालेर आयोजनाहरू सम्भव छैनन्, ठुल्ठुला आयोजनाहरू सम्भव छँदै छैनन्। एकातिर यो विषयमा नेपाल राष्ट्र बैंकको ध्यान जाओस्, यो लोन टु भ्यालु रेसियोलाई चाँडोभन्दा चाँडो सकिन्छ यही क्वार्टरली थर्ड क्वार्टरली रिभ्यूमा बढाओस्, सकिँदैन यदि भने पनि मोनिटरी पोलिसीमा चाहिँ यसलाई चाहिँ सुधार गर्नैपर्छ।
उहाँले नयाँ आयोजना मात्रै नभएर पुराना आयोजनाहरू समेत सरकारको नीतिका कारण समस्यामा परिरहेको बताउनुभयो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर।
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। संयुक्त राष्ट्रसङ्घीय मानवीय मामिला समन्वय कार्यालय OCHA ले इजरायलले युद्धग्रस्त गाजामा मानवीय सहायता अभियानलाई अवरोध गर्दा भोकमरीको अवस्था जटिल बन्न सक्ने बताएको छ। यसअघि लामो समय अवरोध हुँदा नयाँ सहायता क्रसिङ खोल्दा पनि 6 महिनाको भोकमरीलाई अन्त्य गर्न नसकिने राष्ट्रसङ्घको निचोड छ। अहिले पनि सहायताको निरन्तर आपूर्ति भइरहेको जनाइएको छ। यसैबीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी विदेश मन्त्री ब्लिङ्केनलाई गाजामा युद्ध अन्त्य गर्ने हमाससँगको युद्धविराम सम्झौतालाई स्वीकार नगर्ने बताएका छन्। गत अक्टोबर 7 देखि गाजामा भइरहेको इजरायली आक्रमणमा कम्तीमा 34,568 प्यालेस्टाइनी मारिएको छन् भने 77,765 घाइते भएका छन्। त्यसैगरी 6 लाखभन्दा बढी बालबालिका प्रभावित भएको युनिसेफको तथ्याङ्कमा उल्लेख गरिएको छ।
संसारकै number 1 selling germ protection soap brand.
Nepal cricket सङ्घ क्यानले टी-20 विश्वकप खेल्ने टोलीको घोषणा गरेको छ। क्यानले हिजो रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा सागर ढकाल र कमल सिंह ऐरी समेटिएका छन्। टोलीमा आसिफ शेख, अनिल शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जेसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी रहेका छन्। नेपालले अर्को महिना अमेरिका र वेस्ट इन्डिजमा हुने टी-20 विश्वकप खेल्दैछ। नेपालले समूह चरणमा नेदरल्यान्ड्स, दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। अत्यधिक गर्मी र तातो हावाले तराईको जनजीवन प्रभावित। धादिङमा आगलागीमा परि दुईजनाको मृत्यु। देशभर 165 स्थानमा डढेलो। मन्त्रिपरिषद बैठक सिंहदरबारमा बस्दै बजेट अधिवेशन बोलाउने सरकारको तयारी। संसदीय समितिहरु पनि सक्रिय। अर्थमन्त्री वर्षमान पुनको विज्ञसँग परामर्श, यथार्थपरक र कार्यान्वयन हुने बजेट ल्याउन अर्थविदहरूको सुझाव, अर्थतन्त्र सुधारमा जोड। गाजामा मानवीय सहायता उपलब्ध गराउन इजरायलले अवरोध गर्दा भोकमरीको संकट, अवस्था अझ जटिल हुन सक्ने राष्ट्रसङ्घको चेतावनी। र टी-20 विश्वकपका लागि रोहितको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा। नेपाल र वेस्ट इन्डिज ए बीचको चौथो खेल आज। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।